दोस्रो राजा 2 अध्याय। एलियाको स्वर्गारोहण। जब परमप्रभुले आँधी बेहेरीद्वारा एलियालाई स्वर्गमा उठाइलाने आँट्नु भएको थियो, तब एलिया र एलिशा गिलगाल छोडेर बाटोमा गइरहेका थिए। तब एलियाले एलिशालाई भने, तिमी यहीँ बस, परमप्रभुले मलाई बेथेलमा पठाउनु भएको छ। तर एलिशाले भने, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू बेथेलमा झरे। बेथेलमा अगमवक्ताहरूको दलले एलिशा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भनी के तपाईँलाई थाहा छ? एलिशाले भने, हो, मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, एलिशा, तिमी यहीँ बस, परमप्रभुले मलाई यरीहोमा पठाउनु भएको छ। अनि तिनले जवाफ दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। अनि तिनीहरू यरीहोमा गए। यरीहोमा अगमवक्ताहरूको दल एलिशा कहाँ आएर सोधे, परमप्रभुले आज तपाईँका मालिकलाई तपाईँबाट लैजानुहुनेछ भन्ने तपाईँलाई थाहा छ? तिनले भने, हो, मलाई थाहा छ, तर त्यस विषयमा केही नभन। तब एलियाले तिनलाई भने, यहीँ बस, परमप्रभुले मलाई यर्दन नदीमा पठाउनु भएको छ। अनि एलिशाले जवाफ दिए, परमप्रभुको जीवन र तपाईँको जीवनको शपथ खाएर म भन्दछु, म तपाईँलाई छोड्ने छैन। यसैले ती दुवै अघि हिँडे। 50 जना अगमवक्ताहरूले तिनीहरूलाई पछ्याए र यर्दन नदीको किनारमा एलिया र एलिशा अडिएको ठाउँतिर हेर्दै निकै टाढामा उभिए। एलियाले आफ्नो खास्टो उतारे र त्यो बेहोरेर यर्दन नदीको पानीलाई त्यसले हिर्काए। पानी देब्रे र दाहिनेतिर दुई भाग भयो र तिनीहरू सुक्खा जमिनमा हिँडेर पारी गए। नदी पार गरिसकेपछि एलियाले एलिशालाई भने, तिमीबाट उठाएर लान अघि म तिम्रो निम्ति के गरौँ? तपाईँको आत्माको दोब्बर भाग पाउने हक मलाई दिनुहोस्। एलिशाले जवाफ दिए। एलियाले भने, तिमीले त गाह्रो कुरा पो माग्यौ, तापनि तिमीले मलाई तिमीबाट उठाइलगेको देख्यौ भने त्यो तिम्रो हुनेछ, होइन भने पाउने छैनौ। जब तिनीहरू कुरा गर्दै अघि हिँडिरहेका थिए, तब एक्कासी एउटा अग्निमय रथ र घोडाहरू देखा परे र दुईलाई एक अर्काबाट अलग गरे र एलिया भुमरीमा माथि स्वर्गतिर लगिए। एलिशाले यो देखेर कराएर भने, हे मेरा पिता, हे मेरा पिता, इजरायलका रथहरू र घोडचढीहरू। अनि एलिशाले एलियालाई फेरि देखेनन्। त्यसपछि तिनले आफ्नो लुगा समातेर दुई भागमा च्याते। एलिशाले एलियाको खसेको खास्टो उठाए र फर्केर यर्दन नदीको किनारमा उभिए। तब त्यहाँ तिनले एलियाको खसेको खास्टोले पानीलाई हिर्काए। तिनले सोधे, परमप्रभु एलियाका परमेश्वर अब कहाँ हुनुहुन्छ त? जब तिनले पानीलाई हिर्काए तब त्यो दाहिने र देब्रेतिर दुई भाग भयो र तिनी पारी गए। त्यो दृश्य हेरिरहने यरीहोबाट आएका अगमवक्ताहरूको दलले भन्यो, एलियाको आत्मा एलिशामाथि परेछ। तब उनीहरू तिनलाई भेट्न आए र तिनको अघि भुइँसम्मै घोप्टो परे। उनीहरूले भने, हेर्नुहोस्, हामी तपाईँका दासहरूसँग 50 जना सुयोग्य मानिसहरू छन्। तिनीहरू गएर तपाईँका मालिकलाई खोज्ने अनुमति दिनुहोस्। सायद परमप्रभुका आत्माले तिनलाई उठाएर कुनै पहाड अथवा कुनै बेसीमा राखिदिनु भएको छ। तिनले भने, अह, तिनीहरूलाई नपठाऊ। तर उनीहरूले तिनलाई लज्जित पारुन्जेल जिद्दी गरी नै रहे। यसकारण तिनले भने, तिनीहरूलाई पठाऊ। अनि उनीहरूले 50 जना मानिसहरूलाई पठाए। तिनीहरूले 3 दिनसम्म खोजे तापनि एलियालाई फेला पार्न सकेनन्। जब तिनी यरीहोमा नै छँदा तिनीहरू एलिशा कहाँ फर्केर आए, तब तिनले तिनीहरूलाई भने, के मैले तिमीहरूलाई नजानु भनी भनेको थिइनँ र? एलिशाले पानी शुद्ध पारेका। त्यस सहरका मानिसहरूले एलिशालाई भने, हे प्रभु, हेर्नुहोस् कि यो नगर राम्रो गरी बसालिएको छ, तर यहाँको पानी दूषित छ र केही उम्रदैन। तिनले भने, एउटा नयाँ बटुको म कहाँ ल्याऊ र त्यसमा नुन हाल। यसैले तिनीहरूले त्यो ल्याए। तब तिनी पानीको मूलमा गएर त्यहाँ त्यो नुन छर्केर भने, परमप्रभु यसो भन्नुहुन्छ, मैले यस पानीलाई विशुद्ध तुल्याएको छु। त्यसले अब कहिले मृत्यु ल्याउने छैन, न केही।
नउम्रने गराउनेछ। एलिसाले भनेको वचनअनुसार आजको दिनसम्मै त्यो पानी स्वस्थकर रहेको छ। एलिसालाई जिस्क्याइएका। त्यहाँबाट एलिसा उक्लेर बेथलेहेममा गए। जब तिनी बाटोमा गइरहेका थिए, सहरबाट ससाना ठिटाहरू आएर तिनलाई यसो भन्दै जिस्क्याउन लागे, ए मुढले माथि जाऊ, ए मुढले माथि जाऊ। तिनले फर्केर तिनीहरूलाई हेरी परमप्रभुको नाउँमा सराप दिए। तब जङ्गलबाट दुईवटा भालु निस्केर तिनीहरूमध्येका 42 जना ठिटाहरूलाई फहराए। अनि त्यहाँबाट तिनी कर्मेल डाँडामा उक्लेर गए र त्यसपछि तिनी सामरियामा फर्के।